प्रचण्ड चाहिँ छोड्नुपर्छ भन्ने हो र मैले देउवालाई चाहिँ छोडिदिनुपर्छ भन्ने हो र ओलीलाई चाहिँ छोडिदिनुपर्छ, समाउनु हुँदैन भन्ने हो र जसले गलत गरेको छ गलतको भागीदार हुनुपर्छ, सबै दोषीलाई चाहिँ कारबाही हुनुपर्छ। रवि लामिछाने छिट्टै छुट्दैछन्। माथिदेखि तलसम्म सामान्यभन्दा सामान्य नागरिकले पनि रविमाथि भएको प्रतिशोधको कुरो बुझेका छन्। जहाँ जसले जति समयसम्म सक्छ त्यति बेलासम्म थिचेर राख्न खोज्ला, रवि निक्लिसकेपछि अरूलाई कसरी कठघरामा पुर्याउनु पर्छ त्यो बाटो बाँकी। हिजो रमेश लेखकले त्यो बुझ्नु पर्थ्यो, जेबी राई र छविलाल जोशीले लिएको ऋण रविले तिर्नुपर्छ भनेर बोल्दै गर्दा रविपट्टि तिनवटा औँला फर्किया थियो कि रमेश लेखकपट्टि फर्किया थियो? पाप धुरीबाट कराउँछ भनेको यही हो। हिजो अर्कालाई चोर बनाउँदै गर्दा आज उनलाई पनि चोर बनाइएको छ। हो र होइन भन्ने कुरो त छ नि, बाहिर बसेर फेस गर्ने हो, सत्तामा बसेर पदको दुरुपयोग गरेर होइन। रवि लामिछानेले 6 महिनाको कार्यकालमा यो देशलाई टाट पल्टाएकै हो त? रवि लामिछाने सत्तामा नजाँदै चाहिँ नि यो 87 अर्ब खाएकै हो त? यदि 87 अर्बवाला जनतालाई पैसा दिन सकेन यो सरकारले भने रवि लामिछाने जस्ता अरू जन्मिन्छन्, अरू आउँछन्, जो भित्र रवि बसे पनि बाहिर बसेका रविले यो सरकार र यो 87 अर्बवालालाई न्याय दिनको लागि लड्छ। लड्ने बेलासम्ममा चाहिँ नि रवि सडकमै हुन्छन्, हामीसँगै हुन्छन्। नागरिकले सहनुपर्ने, नागरिकको पक्षमा आवाज उठाउँदाखेरि चाहिँ संसद अवरुद्ध गर्यो, नागरिकलाई चाहिँ बन्धक बनायो भनेर चाहिँ उल्टो भ्रमको खेती छरेर सत्तामा बसिरहन नैतिकताले दिन्छ। त्यस कारणले राजीनामा दिनुपर्छ र छानबिन समिति गठन हुनुपर्छ। फलामको चिउरा मिठो भए पनि नमिठो भए पनि यदि केपी ओलीको पालामा भन्नुहोस् या त दुई गठबन्धनको पालामा भन्नुहोस् या त प्रतिशोध सान्दैका लागि भए पनि ठुलो अर्को माछा एउटा समातेका हुन्। यसलाई त्यति नौलो रूप र चाहिँ नि नौलो अवस्थामा चाहिँ बुझ्नु पर्दैन, किनकि कृष्णबहादुर महरा पनि माथिल्लै लेभलका थिए नि त। यो लिएर आएको व्यवस्था जनतालाई न्याय दिनको लागि हो। यो व्यवस्था ल्याएको व्यवस्था भनेको सुशासनको लागि हो। यो व्यवस्था भनेको आम नागरिकलाई समान हैसियतको बनाउनको लागि हो। नेताका झोले, नेताका चाहिँ चाकडीवाद, नेताका चाहिँ चाप्लुसीवादलाई चाहिँ नि प्रोत्साहन दिएर आम नागरिकलाई दुःख दिन हो र। त्यस कारणले उहाँले नैतिकताको आधारमा राजीनामा दिने, जनतालाई न्यायोचित निर्णय गर्न छोडिदिने। यदि उनी निर्दोष हो साबित हुन सके, निर्दोष करार हुन सके भनेदेखि सम्मानको ट्याग लाउने, यदि उनी दोषी करार भए, प्रमाणित भयो भने जेल जाने। त्यसमा त नैतिकता आफूले म निर्दोष छु त म पनि निर्दोष छु भनिहाल्छु नि। दोषी छान्ने अधिकार त अरूसँग छ नि त। दबाब र प्रभावमा जुन खालका निर्णयहरू हुन्छन् नि, कि त यही दबाब र प्रभावमा फेरि पुनर्मूल्याङ्कनपछि छुट्छन्। यदि दबाब र प्रभावलाई प्रयोगमा ल्याइराखियो भने सत्ता परिवर्तन हुन्छ, रवि लामिछाने छुट्छन्। त्यो दुईटा विकल्प छ।
भनेपछि सत्ता परिवर्तन भयो भने रवि लामिछाने छुट्ने निश्चय।
सत्ता परिवर्तन भएपछि त तुरुन्त छुट्छन्, त्यसमा त दुई मतै भएन।
अब सत्ता परिवर्तन भयो भने कसको गठबन्धन सरकार चाहिँ?
त्योभन्दा रवि लामिछाने सहकारीका सञ्चालक नभएको, सहकारीका चाहिँ कर्मचारी नभएको र सहकारीका शेयरधनी पनि नभएको कारणले सहकारीसँग रवि लामिछाने जोडिनु पर्दैन थियो, मुछिनु पर्दैन थियो। त्यसमा सरकारको नितान्त अहिलेको गठबन्धन सरकारका चाहिँ जो दुई गठबन्धन टिमभित्रका चाहिँ एउटा टिमले अहिलेको रवि लामिछानेमाथि प्रतिशोध साधेर जुन अवस्थासम्म बसिरहनु परेको छ त्यसमा चाहिँ नितान्त प्रतिशोध हो। त्यसमा रवि लामिछानेले सहकारी पीडितको लागि हिजो पनि सङ्घर्ष गरेका हुन्, आज पनि सङ्घर्ष गर्न तयार छन् र सम्पूर्ण सहकारी पीडितको न्यायको लागि लड्छु भन्दै गरेका पात्रलाई उनलाई नै लगेर हिरासतमा राखेर पूर्वपक्षको थुनामा राख्नेसम्म काम गरेर सरकारले जुन रवैया देखायो त्यो प्रतिशोधको भावनाले गरिएको छ। त्यो यसको चाहिँ एक दिन अन्त्य हुन्छ, रवि लामिछानेले न्याय पाउँछन् र छिट्टै छुट्ने सम्भावना नजिक छ। रवि लामिछाने सहकारीमा प्रत्यक्ष संलग्न छैनन् भनिसकेपछि अध्याय ती सक्यो। अब रह्यो बाँकी दोस्रो चाहिँ रवि लामिछानेलाई किन फेरि मुद्दा चल्यो त, किन मुद्दा चल्नको लागि चाहिँ सिफारिस गरियो त भनेर मान्छेले टीका टिप्पणी र चाहिँ क्रिया प्रतिक्रियाहरू गर्ने गरेको पाइन्छ। त्यसमा आफ्नै सरकार, आफ्नै नेतृत्व, आफ्नै चाहिँ मुद्दा मामिलामा चाहिँ वैकल्पिक शक्तिलाई असफल बनाउन पर्ने बाटाहरू चाहिँ नि देखा पारेर त्यसमा एउटा विषय उब्जाएर कम्पनीमा सहकारीको पैसा लिएर गएर खाएछ नि भनिया भरा जो सहकारी ठगलाई छोडिदिने। लोकतान्त्रिक गणतन्त्रका जो जिम्मेवार पर्सनहरूले आफ्नो जिम्मेवारी वहन गर्न नसकेको र देश र जनतामाथि जो एउटा खालको वितृष्णा पैदा भयो त्यसैको पराकाष्ठ अहिलेको अवस्था हो, जो भइरहेको आन्दोलन, जो खालको भिड र चाहिँ अविश्वासको वातावरण।
गणतन्त्रले नै निम्त्याएको।
गणतन्त्रका मतियारहरूले, गणतन्त्रले होइन, गणतन्त्र एउटा संस्थागत हुनुपर्ने चाहिँ नि एउटा व्यवस्था हो। व्यवस्थालाई संस्थागत गर्न नसक्नु, व्यवस्थालाई चाहिँ नि विधिको शासनभित्र ढाल्न नसक्नु नै अहिलेको चाहिँ अविश्वासको चाहिँ खाडल बनेको छ।
राज्यले प्रतिशोध साधेको अहिलेको यो गठबन्धन सरकारले रवि लामिछानेमाथि।
एकदमै यस कारणले हो कि जो संयुक्त दुई दलको सरकारको गठबन्धनले छानबिन समिति गठन गर्यो, त्यो छानबिन समितिका सभापति सूर्य थापाले नै प्रष्ट पारेर भन्नुभएको थियो, सहकारीको पैसा लगेर कर्मचारीले तलब खायो भनेर उसलाई थुन्ने भन्ने नै त्यहाँनिर शब्द जहाँ चयन गरिएको छ त्यो गलत छ। त्यस कारणले प्रतिशोध भन्ने आधार र प्रमाण त्यहाँ प्रशस्त देखिन्छ। नितान्त सबै मुद्दाहरू पूर्वपक्षमा जाँदैमा जेल जाँदैनन्, ढलौटीमा छोड्दैमा बाहिर बस्न पाउँदैनन्।
अहिले त अफवाह के फैलाइएको छ भने रवि लामिछाने छिट्टै जेल जाँदै भन्ने अफवाह पनि फैलाइएको छ।
हजुर हजुर, यस्तो हो, रवि लामिछाने त पूर्वपक्षमै छन् नि, जेलै सर त हो नि त्यो। अब एउटा सत्ता परिवर्तन हुने सम्भावना न्यून छ। सत्ता परिवर्तन हुनको लागि काङ्ग्रेस फुट्नुपर्छ या त काङ्ग्रेसले छोड्नुपर्छ। काङ्ग्रेसले छोड्यो भने काङ्ग्रेसका धेरै नेता कार्यकर्ता जेल जानुपर्छ। त्यस कारणले पनि उनीहरू किन छोड्थे? त्यही भ्रष्टाचारीलाई जोगाउन, त्यही खुल्दै गरेका फाइललाई चाहिँ थन्क्याउनको लागि गएका। जब सत्ता परिवर्तन हुने सम्भावना हुन्छ तब रवि चाहिँ ढलौटीमा छुट्छन् या त रवि लामिछानेलाई भ्रष्टाचार गर्यो, सर्वस्वै गर्यो भन्ने सवालमा 29 दिन सरकार चलाउँदा कति भ्रष्टाचार गरे, 29 दिन सरकार चल्दा कति भ्रष्टाचार भयो र अर्को चाहिँ दोस्रो कार्यकालमा उनी फाइल लुकाउन गए र त्यहाँ चौपटै फाइल लुकाइयो भन्ने हो भने रवि लामिछानेले संसदमा बोलेका दिन के भनेका थिए अन्तिममा भने, मैले पतञ्जलीको फाइल आज खोलेँ, अब गिरिबन्धुको र भुटानी शरणार्थीको फाइल छिट्टै खुल्छ भनेका भोलि बेर र बेचेन झालाई पक्रेपछि रातारात सरकार ढल्यो। भित्र के थियो त भन्दा भ्रष्टाचारको फाइल खुल्यो, खुलेपछि हामी जेल जानुपर्छ भन्ने थियो। त्यस कारणले चाहिँ सरकार ढलाउन चाहिँ दुई गठबन्धन तयार भए, दुई गठबन्धनले सरकार ढाले। त्यसको परिणाम चाहिँ के हो त भन्दा पतञ्जलीको फाइल त अहिले खुलेछ त। संसदीय छानबिन समिति गठन गर्नुपर्छ, त्योभन्दा पहिला गृहमन्त्रीले राजीनामा दिनुपर्छ, जसको विषयमा प्रश्न उठ्यो उसले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्दै गर्ने पात्र रमेश लेखकले अहिले आफू भएका बेलामा जो भिजिट भिसा प्रकरणमा अख्तियारले त्यहाँका प्रबन्ध निर्देशकलाई समातिसकेपछि र कारबाहीको दायरामा ल्याइसकेपछि गृहमन्त्रीले यदि नैतिकता भएको भए नैतिकताको आधारमा राजीनामा दिनुपर्थ्यो, संसदीय छानबिन समिति गठन गर्नुपर्थ्यो र कारबाही दोषी भए कारबाही हुन्छ, निर्दोष भए छुट पाउनुहुन्थ्यो, छोड्नु पर्थ्यो। तर उहाँले राजीनामा नदिएर संसदलाई बन्धक बनाउने वातावरण जब क्रिएट गरेर बसिरहनु भएछ,